सहकारी ठगी आरोपमा एकलौटी रवि लामिछानेमाथि खनिएका नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आफ्नै पार्टीमा भने सर्वोच्च अदालतबाट समेत भ्रष्टाचार ठहर भइसकेका सर्लाही जिल्लाका पार्टी सभापतिलाई भरपूर संरक्षण गरेर राखेका छन्। भ्रष्टहरूलाई संरक्षण गर्न हुन्न भन्दै अरूलाई नैतिकताको पाठ पढाउने गगन थापा र विश्वप्रकाश शर्माले काङ्ग्रेस सर्लाही जिल्ला सभापति सुरेन्द्र प्रसाद सिंहलाई मज्जैले काखी च्यापेर हिँडिरहेका छन्। सिंहले सर्लाहीको तत्कालीन मनुस्मारा सिंचाई आयोजना प्रथम चरणको जल उपभोक्ता समितिको अध्यक्ष रहँदा नहर छेउमा लगाइएका सिसौका हजारौं रुखहरू कटान गरी बिक्री गरेको र थोरै रकम मात्र सरकारी खातामा जम्मा गरेको भेटिएको थियो। यसमा आर्थिक अनियमितता भएको ठहर गर्दै विशेष अदालतले उनी विरुद्ध 9 महिना कैद र 1 करोड 23 लाख जरिवाना सुनाएको थियो। त्यसविरुद्ध सिंह सर्वोच्च अदालत गएका थिए। सर्वोच्चले पनि 2080 फागुन 15मा विशेषको फैसला सदर गर्दै उनलाई दोषी ठहर गरेको थियो। सजायको अवधि भने विशेषले तोकेभन्दा आधा घटाएर अर्थात् 4 महिना 15 दिन मात्रै कायम गरेको थियो। उनले विगतमा हिरासतमा रहँदा नै कैदको उक्त अवधि भुक्तान गरेको सर्वोच्चको फैसलामा उल्लेख भए पनि बिगो बापतको 1 करोड 23 लाख रुपैयाँ रकम भने बुझाउन बाँकी छ। यस्ता फौजदारी कसुर प्रमाणित भएका अपराधीलाई विश्वप्रकाश र गगनले खुलेआम संरक्षण गरिरहेका छन्। पार्टीका महामन्त्री गगन थापा उनै सुरेन्द्र प्रसाद सिंहको विदेश यात्रामा हिँडिरहेका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्मा उनै सुरेन्द्र प्रसादले आयोजना गरेको कार्यक्रममा उनकै सभापतित्वमा भइरहेको पार्टी कार्यक्रमहरूमा प्रमुख अतिथि बनेर हिँडिरहेका छन्। गएको उपनिर्वाचनमा सर्लाही पुगेका विश्वप्रकाश शर्माले सुरेन्द्र प्रसाद सिंहले हात्ती चढाएर स्वागत गरेका थिए, तर उनको अपराध कर्मलाई देखे नदेखे झैँ गरी उनीहरू संरक्षण गरिरहेका छन्। काङ्ग्रेस विधानको परिच्छेद 2 को दफा 13 मा भनिएको छ, नैतिक पतन देखिने फौजदारी अभियोगमा अन्तिम अदालतबाट दोषी ठहर भएमा पार्टी सदस्यता नरहने। तर यी दुई नेताले नैतिकता त पोलेर खाए खाए पार्टीको विधानलाई समेत धोती लगाएर एउटा भ्रष्ट अनुहारलाई संरक्षण गरिरहेका छन्। पार्टीभित्र सभापति शेरबहादुर देउबा निकट मानिने सुरेन्द्र प्रसाद आर्जु देउबासँग पनि निकै नजिक थिए। भाउजू भन्दै सधैँ आर्जुसँग शिर निहुराउने सुरेन्द्रलाई पछिल्लो समय आर्जुले टाढै राख्न थालेकी थिइन्। आर्जुसँग टाढिएपछि सुरेन्द्रले गगन र विश्वप्रकाशसँग सम्बन्ध घनिष्ठ बनाएको स्रोतको भनाइ छ। भ्रष्टाचार अभियोगमा दोषी ठहर भएपछि भविष्यमा कुनै पनि सार्वजनिक पदमा बस्न अयोग्य हुने कानुनी व्यवस्था छ। भ्रष्टाचार कडा खालको फौजदारी अपराध हो। भ्रष्टाचार अभियोग प्रमाणित भएपछि सार्वजनिक पदमा बस्न अयोग्य हुन्छ, चुनाव लड्न पाउँदैन, ठहर भएपछि बहालवाला पद जान्छ, सजाय भुक्तान गरेपछि पनि सधैँका लागि सार्वजनिक पदका लागि योग्य हुन सक्दैन। तर सुरेन्द्र प्रसाद अझै पनि पार्टी सभापतिकै हैसियतमा ठाटिएर हिँडिरहेका छन्। सर्वोच्चको फैसलापछि काङ्ग्रेस सर्लाही उपसभापति नवीन प्रसाद अधिकारी, सर्लाही क्षेत्र नम्बर 1 का सभापति हरिबहादुर लुङ्गेली सहितले उनलाई पदमुक्त गरेर नयाँ सभापति चयनको प्रक्रिया थाल्न 2080 चैत्र 27 गते पार्टी सभापति देउबालाई भेटेरै 26 जनाको हस्ताक्षर रहेको लिखित निवेदन दिएका थिए। तर कारबाही त परको कुरा, उल्टै जिम्मेवारीको भारी बोकाइरहेको छ। पदीय हैसियतमै सार्वजनिक कार्यक्रमहरूमा सहभागी भइरहेका छन्। सर्वोच्चको फैसलामा भनिएको छ, प्रतिवादी सुरेन्द्र प्रसाद सिंहलाई 9 महिना कैद सजाय गरेको हदसम्म विशेष अदालतको फैसला मिलेको नदेखिँदा केही उल्टी भई निजलाई 4 महिना 15 दिन कैद सजाय हुने ठहर भएकोले निजको हकमा विशेष अदालतले यस अदालतको फैसला बमोजिम कैदको संशोधित लगत कसी निज प्रतिवादी सुरेन्द्र प्रसाद सिंह मिति 2059 भदौ 6 गतेदेखि 2059 माघ 2 गतेसम्म जम्मा 4 महिना 26 दिन अनुसन्धानको क्रममा प्रहरी हिरासतमा बसी निजलाई लागेको 4 महिना 15 दिन कैद भुक्तान भई सकेकाले असुल जनाउनु फैसलामा भनिएको छ। सजाय निर्धारण गर्ने आधारहरूमा कसुरको समग्र व्यवस्था एवं प्रकृति र कसुर वारदात भएको अवस्थामा विद्यमान रहेको परिस्थिति तथा शान्ति सुरक्षाको अवस्था समेतका सापेक्षतामा कैदको हकमा 4 महिना 15 दिन कैद गर्दा कसुरको मात्रा र सजायको मात्राको अनुपात मिल्ने देखिएकाले सुरु विशेष अदालतले 9 महिना कैद सजाय गरेको हदसम्म फैसला केही उल्टी गर्नुपर्ने देखियो। झन्डै 20 वर्षसम्म अदालती प्रक्रियामा रहेको यो मुद्दा 8 महिना अघि 15 फागुनमा मात्र सर्वोच्चका न्यायाधीशहरू कुमार रेग्मी र महेश शर्मा पौडेलको इजलासले अन्तिम फैसला दिएको हो। पूर्णपाठ भने हालै सार्वजनिक भएको छ र पनि काङ्ग्रेस सिँगै पार्टी सुरेन्द्र प्रसाद सिंहका लागि सती गएको देखिन्छ।